साप्ताहिक कार्यक्रम भण्डारीको चौतारीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता मन भण्डारी। भण्डारीको चौतारी कार्यक्रम साप्ताहिक रूपमा प्रसारण हुँदै आइरहेको छ र भण्डारीको चौतारी कार्यक्रममा हामी विशेष गरी समसामयिक विषयमा विभिन्न क्षेत्रका विभिन्न क्षेत्रको अनुभव सँगालेका विभिन्न व्यक्तित्वहरूसँग विशेष कुराकानी गर्दै आएका छौँ र भण्डारीको चौतारीको आजको श्रृङ्खलामा पनि हामी एउटा त्यस्तो बहुप्रतिभाका धनी व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ। आजको कार्यक्रममा हामी विशेष गरी साहित्य, कला, सङ्गीत र हस्तकला लगायतको क्षेत्रमा लामो समयदेखि अनुभव सँगालेका व्यक्तित्व श्यामानन्द सिंहसँग आज विशेष कुराकानी गर्नेछौँ।
चित्रकला।
श्यामानन्द सिंह एउटा बहुप्रतिभाको धनी व्यक्तित्व हुनुहुन्छ। यहाँहरू धेरैले चिन्नुहुन्छ। उहाँ उमेरले एकदमै वयस्क भइसक्नु भएको छ, तर पनि उहाँको त्यो जोस जाँगर अझै युवा अवस्थामा छ। उहाँले विभिन्न क्षेत्रमा अनुभव सँगाल्नु भएको छ। उहाँसँग विशेष कुराकानी गर्नेछौँ। अब पनि हामी आजका अतिथि श्यामानन्द सिंहलाई यो कार्यक्रममा स्वागत गर्न गइरहेका छौँ। श्यामानन्दजी, स्वागत छ कार्यक्रममा।
धन्यवाद छ, यो भण्डारीको चौतारीमा आउने मौका दिनुभयो, धन्यवाद छ धेरै धेरै।
श्यामानन्द सिंहजी भण्डारीको चौतारी कार्यक्रममा आउनुभएको छ। यहाँलाई फेरि पनि स्वागत गर्दै आजभोलि यहाँको दिनचर्या कसरी बितिरहेछ?
ठिकै बितिरहेछ मेरो दिनचर्या त के भन्नु, डेली मैले कला नै रचिरहन्छु। बिना कलाको मेरो जीवन छैन। म डेली केही न केही कला सम्बन्धी काम गरि नै रहन्छु,
हरेक दिन, हरेक घन्टा, हरेक समय, हरेक सेकेन्ड तपाईँ कला केही न केही काममा व्यस्त हुनुहुन्छ।
कलामा व्यस्त रहन्छु। बिल्कुल ठिक भन्नुभयो।
तपाईँ त विभिन्न कलाले भरिएको व्यक्तित्व,
सब आशीर्वाद छ, हजुरहरूको आस्था, हजुरको माया प्रेम, हजुर दर्शक नै हो मेरो कलाको स्रोत, प्रेरणा स्रोत।
तपाईँ एउटा कलाकार, कलाकार भन्दा बित्तिकै त्यहाँभित्र धेरै कलाले भरिएको व्यक्तित्व तपाईँ।
हजुर,
तपाईँ साहित्यकार, तपाईँ सङ्गीतकार, तपाईँ हस्तकलामा पनि दखल राख्नुहुन्छ, त्यसै विभिन्न आर्टहरू बनाउनुहुन्छ। अहिले विशेष गरी कुन कलालाई अगाडि बढाइराख्नु भएको छ?
म अहिले धेरै जसो चित्रकला, मेरो चित्रकला और हस्तकला, यो दुईटा कलामा अहिले डेली केही न केही काम भइरहन्छ मेरो।
चित्रकला र हस्तकला।
हस्तकला काम भइरहन्छ,
हस्तकला भनेको हातको कला,
हातको कला, हस्तकला भनेको हातको कला, ह्यान्डिक्राफ्ट पनि भन्छन् इङ्ग्लिसमा। ह्यान्डिक्राफ्ट मतलब हातबाट बनाएका कलाहरू म आजकल त्योमा बिजी छु र चित्रकलामा पनि बिजी छु। बिचबिचमा मौका मिल्यो भने बाँसुरीको धुन पनि गाइरहन्छ।
बाँसुरीको धुन।
बाँसुरीको धुन,
तपाईँ बाँसुरी पनि बनाउनुहुन्छ, बजाउनुहुन्छ।
बाँसुरी बनाउँछु पनि, बजाउँछु पनि।
तपाईँ त हस्तकला हातबाट विभिन्न खालका चित्रहरू कोर्नुहुन्छ, चित्र बनाउनुहुन्छ।
हजुर,
तपाईँको घर पुरै तपाईँले एउटा कला सङ्ग्रह बनाउनु भएको छ।
कलामा कला सङ्ग्रहालय, हजुर, कला, बिल्कुल सर, बिल्कुल, एकदम कला सङ्ग्रहालय छ, कलामय नै छ।
कला सङ्ग्रह, घरलाई नै कला सङ्ग्रह बनाउनु भएको छ।
कला सङ्ग्रहालय के भनौँ, कलामय नै छ घर मेरो। हेर्दाखेरि साधारण घर छ तर कलामय लाग्छ।
तपाईँको घर कलामय छ। तपाईँ त्यो छ नि विभिन्न खालका कला हातले बनाउनुहुन्छ, हस्तकला।
जी हजुर हजुर हजुर।
त्यो के को लागि बनाउनुहुन्छ?
मेरो कलामा रुचि छ र म कलालाई माया प्रेम गर्छु र कला मेरो जीवनै नै भइसकेछ। बिना कलाको म बाँच्न गाह्रो भइरहेछ जस्तो मलाई लाग्छ। एउटा अन्तरात्माबाट कला मेरो भित्र छ जस्तो लाग्छ।
तपाईँको हात खाली भयो भने तपाईँ बाँच्न सक्नुहुन्न।
मुस्किल छ मलाई एकदम, केही न केही काम कला मलाई गर्नै पर्छ, गरिराख्नुपर्छ, चलाइराख्नु।
केही न केही गरिराख्नुपर्छ, हात चलाइराख्नुपर्ने।
अब दैनिक क्रियाकलाप छोडेर आफ्नो व्यवहारिक गृहस्थी क्रियाकलाप बाहेक फाल्तु टाइममा म कलै गरिरहन्छु।
तपाईँको त्यो कला, चित्रकला, हस्तकला बाहेक अरू तपाईँको जिम्मेवारी, अरू कार्यक्षेत्र, अरू काम के गर्नुहुन्छ त्यो बाहेक?
हजुर हजुर। अरू जिम्मेवारी आफ्नो अब पेन्सन छ, पेन्सनबाट गभर्मेन्टले तलब दिइरहेछ। अब पेन्सनबाट मैले सबैको दैनिक जिम्मेवारी पुरा गराइरहेको छु। गर्नेवाला छन्, बच्चाहरू छन्, अब उनीहरूले आफ्नो दैनिक क्रियाकलाप गरिरहन्छन्। मसित अब जो सहयोग छ।
तपाईँ पूर्व कर्मचारी, नेपाल सरकारको नेपाल टेलिकमबाट रिटायर।
पूर्व कर्मचारी नेपाल टेलिकमको रिटायर, हजुर,
अहिले सरकारले तपाईँलाई महिनाको पैसा दिइराखेको छ, तपाईँ खाइराख्नु भएको छ।
पेन्सन दिइरहेछ, बिल्कुल। त्यसैले मेरो
त्यसले तपाईँको घर परिवारलाई पाल्न गाह्रो छैन।
पालेछ, पालेछ, पाले, अरू काममा व्यस्त हुन्छु।
त्यो भएर तपाईँ अरू काममा व्यस्त हुनुहुन्छ। अनि त्यो कला बनाउनु पर्छ, त्यो सङ्ग्रहालय बनाउनु पर्छ भन्ने कुरा तपाईँले कहाँबाट उत्प्रेरणा जाग्यो?
यस्तो चाहिँ कला मसँग छ त केही सेवा पनि देशको लागि या आफ्नो समाजको लागि या आफ्ना स्थानीय जग्गाको लागि या समाजमा आफ्ना विद्यार्थीहरू बच्चाहरूको लागि स्कुलका साना साना भाइ बहिनीहरू कलालाई हेरुन्, कला कसरी बन्छ, कलामा जीवित रहोस् र प्रत्येक बच्चाको भित्र कला जाग्ने प्रेरणा दिन सकौँ भनेर सोचेर म कला सङ्ग्रहालय नै स्थापना गरेको।
तपाईँको कला सङ्ग्रहालय जुन छ नि तपाईँको आफ्नै घरमा, आफ्नै घरमा तपाईँले पुरै सजाएर राख्नु भएको छ।
हजुर, आफ्नै घरमा। हजुर, पुरै सजाएर राखेछ।
के के चिजहरू त्यहाँ पाइन्छ?
त्यहाँ हर किसिमको कला पाइन्छ, हर फाले तालेका वस्तुबाट नै मेरो कला सङ्ग्रहालय बनेको छ। जुन काम नलाग्ने चिजहरू छ त्यसबाट फालेको चिजबाट विभिन्न त्यसबाट नै कला मेरो सङ्ग्रहालय खडा भएको छ।
फालेको, सडकमा फालेको चिजबाट तपाईँ विभिन्न परिकारहरू बनाउनुहुन्छ।
र मसँग आर्थिक मैले पेन्सनको बलमा म कहाँ सामान किनेर कला बनाउन सक्छु।
तपाईँले त्यो बनाउने कला तपाईँले एक रुपियाँ लगानी गर्नु पर्दैन, अरूले फालेको चिजलाई टपक्क टिपेर ल्याएर बनाउनुहुन्छ,
हजुर हजुर बनाउँछु। अब लगानी भन्नाले तपाईँको अब त्यसले डेकोरेसन गर्नलाई कच्चा पदार्थ त फाले तालेकै सामान हो, तर त्यसले अलिकति सो पिस बनाइदिने, राम्रो रङ रोगन गर्ने, त्यसले सजाउने, त्यो चिज मलाई किन्नुपर्छ, अलिकति लगाउनु गर्नु
रङ रोगन गर्ने, अलिकति लगानी गरिरहेछ। अनि त्यो चिज धेरै बनाउनुहुन्छ, हरेक दिन तपाईँ व्यस्त हुनुहुन्छ, अनि त्यो बिक्री हुन्छ कि हुँदैन?
बेस्ट हुन्छ। कहिले कहिले बिक्री पनि हुन्छ। जो कलाप्रेमीहरू आउँछन् हेर्नका लागि आउँछन्, कला सङ्ग्रहालय आउँछन्, त्यसमा कसैले पेन्टिङ मन परेको पेन्टिङ गइजान्छ, तपाईँको कसैले हस्तकला मन पर्यो त्यस्तो गइरहेछ, कहिले कहिले गइरहन्छ जान्छ।
अनि तपाईँले सडकमा फालेका विभिन्न ती फोहोरहरू छ, त्यो फोहोरबाट तपाईँ मोहर बनाउँदै हुनुहुन्छ, फोहोरबाट मोहर बन्छ भन्ने अभियानमा तपाईँ हुनुहुन्छ।
हजुर, त्यस्तै हिसाब छ, तर मैले बिजनेसको तौरमा बनाएन, व्यापारिक तौरले गरेन, नभएन, त्यो गरेन मैले।
त्यसलाई व्यावसायिक रूपमा, व्यापारिक रूपमा अगाडि लिनु भएन, तर त्यसलाई गर्न त सकिन्छ नि, एउटा व्यावसायिक रूपमा पनि तपाईँ लिन सक्नुहुन्न।
व्यापार गर्न सक्थेँ, तर मैले अब कलालाई त्यति बेच्ने पर्पजमा या कलाको उपहास नगर्ने, सम्मान दिने कलालाई को हिसाबले मैले बनाएँ। त्यही कारणले त मैले तपाईँको सङ्ग्रहालयमा निःशुल्क राखेको छु। व्यापारी भइदिएमा त शुल्क लगाएर प्रवेश दिलाउँथेँ नि।
जोसुकै व्यक्ति निःशुल्क रूपमा तपाईँको सङ्ग्रहालय अवलोकन गर्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ।
निःशुल्क अवलोकन गर्न पाउँछ। आज कति वर्ष भइगयो निःशुल्क छ।
त्यो सङ्ग्रहालय हेर्न मान्छेहरू आउँछ त्यहाँ?
तपाईँको लकडाउनको यो त अब यो तेस्रो वर्ष लकडाउन चलिरहेछ। 2 वर्ष अगाडि त त्यहाँ त 100 150 150 150 बच्चा स्कुलको आइरहन्थे हेर्नलाई।
स्कुलबाट पनि हरेक दिन तपाईँको सङ्ग्रहालय अवलोकन गर्न आउनुहुन्थ्यो।
हरेक दिन आउँथे, आइरहन्थे बच्चा, आउँथे, अवलोकन गर्न आइरहन्थे बच्चाहरू।
अनि तपाईँको त्यो सङ्ग्रहालय हेरेर अवलोकन गरेर त्यसलाई सिको गर्ने, यस्तै गर्नुपर्छ भन्ने कोही देख्नु भएको छ?
हजुर, कोही कोही बच्चा त भावना जाग्थ्यो, म पनि यस्तै गर्छु, म पनि सिक्छु, सर मलाई सिकाइदिनुहोस्, सिकाउनु आउनुहोस्, म त भन्थेँ आउनुहोस् बच्चाहरू आउनुहोस्, तपाईँहरू सिक्नुहोस्, मसँग जे सेवा हुनसक्छ म दिन्छु, तपाईँहरू टाइम निकाल्नुहोस्। बच्चाहरूले त्यही भन्थे, सिक्नु, यो कलाले जीवित राखो, तिमीहरू बनाऊ, अभ्यास गरौँ, यहाँबाट गएर सोचो कसरी बनायो होला, फालेताले सामान मैले तिमीहरू पनि बनाउन सक्छौ, घरैमा सामान छ, त्यसैबाट अलिकता सोच बनाऊ, त्यो कलामय सोच बनाऊ।
तपाईँले त्यो जुन तपाईँसँग कला छ त्यो कलालाई आफूभित्रै सीमित नराखिकन अरूमा पनि बाँड्नुपर्छ भन्ने उद्देश्यले तपाईँले त्यसलाई व्यापक रूपमा अगाडि बढाउनु पर्थ्यो।
व्यापक रूपमा अगाडि त्यही अनुसार। हजुर हजुर,
जसरी अगाडि बढाउनु पर्थ्यो, तपाईँले एउटा तालिम केन्द्र पनि खोल्न सक्नुहुन्थ्यो नि त।
नै ठिक छ भन्नुभयो सरले, एकदम सही प्रश्न गर्नुभयो। यसको लागि मैले पाइला चाले हुँ, आफ्नो एउटा संस्था नै खडा गरेँ, Shyamanand art and craft academy खडा गरेँ। तर यो खडा हुने बित्तिकै तपाईँको कोरोना सुरु भइगयो।
दर्ता गर्नुभएको
दर्ता छ, एकदम दर्ता पुरा सबै फाइनल छ, सब
छ, तर त्यो फङ्सनमा गएन,
जान सकेन, काम हुन सकेन। अब आर्थिक समस्याले गर्दा छोराले पनि एमआर जागिरी गरिहाल्यो, पहिले त्यसैमा थियो, अध्यक्ष थियो कला सङ्ग्रह उसको एकाडेमीको। अब आर्थिक समस्याले गर्दा अब कोरोना पनि लाग्यो, उसले एमआरमा काम गरिहाल्यो, पैसा त चाहिन्छ, जीवनयापन गर्नु पर्यो। अब त्यसले मेरो संस्था अलिकता एकदम उसमा छ, जो काम गर्न सकेन, काम गर्न सकेन।
काम गर्न सकिरहेको छैन, समस्या छ,
फेरि कोरोना फेरि सुरु भइगयो। अब यो साल प्रदर्शनीको लागि एउटा बृहत प्रदर्शनी गरौँ, समाजमा देखाउँ, लैजाउँ, कलालाई सबैको अगाडि राखौँ। अब मेरो घरमा, मेरो सङ्ग्रहालयमा त मान्छेले कलै हेर्न सक्दैन, गोदाम भइगएछ, तपाईँको खुट्टा राख्ने ठाउँ छैन मेरो कोठामा,
खुट्टा राख्ने ठाउँ छैन, धेरै सामान भइसक्यो।
खुट्टा राख्ने त्यो ढोकाबाट हेर्नुपर्छ, ढोकाबाट मात्रै हेर्ने हो।
अझ तपाईँ हेर्ने ठाउँ छैन, मान्छे खुट्टा टेक्ने ठाउँ छैन, तर पनि तपाईँ अझ बनाइराख्नु भएको छ,
खुट्टा टेक्ने तैपनि बजाइरहेको छु। मेरो बाहिर मैले आँगनमा लट्काइदिएछु ठाउँ नपाएर,
अझ बनाइराख्नुहुन्छ त्यसलाई।
अझै बनाइरहन्छु।
अब कहाँ राख्नुहुन्छ
हजुर, अब राख्नु कहीँ स्टोर लगेर कहीँ टेबल तल राखिदिएछु, कुन खाटको तल राखिदिएछु, कहीँ पलङ तल राख्दै गरिरहेको छु। अब सायद मेरो
तपाईँ त्यो बनाएर किन भरिराख्नु भएको छ?
अब नबनाएर त भन्दिनँ, म बाँच्नै सक्दिनँ भने त के गर्ने, अब काम त गर्छु, केही एउटा न एउटा सामान बनिहाल्छ, त्यसमा अलिअलि बिक्री पनि कहिले कहिले। अब अस्ति तपाईँको महिला उद्यमी महिलाहरूको मेला लाग्यो, मेला एउटा सेल मलाई एउटा स्टल दिनुभयो, उस्तै फ्रीमा, मतलब अब उहाँले सामान स्टलमा राख्यो, त्यो राखेँ मैले, दुनियाँले सबैले हेऱ्यो, सबले राम्रो माने, बहुत राम्रो भने त्यो।
मेला लाग्यो स्टल, तपाईँले लिएर आफ्नो सामान त्यो स्टलमा राख्नुभयो,
अब त्यसैमा मैले पेन्टिङहरू
राम्रो भने मात्रै कि त्यो किनेर पनि लगे?
किन लगे, पेन्टिङ मैले गिफ्ट पेन्टिङहरू बनाएको थिएँ, A4 साइजको गिफ्ट पेन्टिङहरूमा बाकायदा फ्रेम लगाएर मेरो पेन्टिङ गिफ्ट पेन्टिङ सबै गयो, 20 25 50 पेन्टिङ बनाएको थिएँ, 25 पेन्टिङ करिब बनाएको थिएँ, सब गयो, 500को दरले गयो, एउटा पेन्टिङ 500मा बेचिदिएँ। अब मेरो कमसेकम 200-250 रुपियाँ लगानी त लाग्यो त, फ्रेम रोम सिसा उसा लगेर 250-300 500मा बेचिदिएँ।
200-250 लगानी गरेर 500 रुपियाँ आम्दानी भयो, त्यो फोहोरबाट बनाएको चिज।
अब मेरो हस्तकला, अब तपाईँको जहाँ जहाँ प्रदर्शनी लागेको थियो त्यो होटलवालाले पाँचवटा तुरन्तै किनिहाल्यो।
ठिक छ। अब तपाईँ यो हस्तकला चित्रकला मात्रै नभएर विभिन्न क्षेत्रमा तपाईँ दखल राख्नुहुन्छ।
हजुर हजुर,
तपाईँ त एउटा साहित्यकार पनि,
सदा आशीर्वाद छ, आशीर्वाद छ हजुरहरूको।
तपाईँ साहित्यकार, सङ्गीतकार, तपाईँ राम्रो बाँसुरी बजाउनुहुन्छ, बाँसुरी
हजुर हजुर, छ आशीर्वाद। सङ्गीतकारका नभए पनि भने पनि म सङ्गीतसित लगाव छ, विशेष लगाव छ।
लगाव छ, तपाईँ राम्रो बाँसुरी बजाउनुहुन्छ।
हजुर, बाँसुरी त बजाउनु, बाँसुरी त मेरो नै आज बाँसुरी ल्यायो भनिदिए भए त ल्याउँथेँ, बाँसुरी ल्याएन, ख्याल भएन।
बाँसुरी बोक्नु भएको छ आज?
बाँसुरी त मेरो विशेष वाद्य हो, बचपनदेखि तपाईँको बाँसुरीसित मलाई लगाव थियो, जबकि अरू कला थिएन त्यो बेला बाँसुरी लगाव थियो मैले।
बाँसुरीमा राम्रो
नेपालगञ्जमा बाँसुरीवाला भनेर श्याम बाँसुरीवाला चिन्ने, मलाई मेरो श्यामानन्द नाम कसैले थाहा थिएन, श्यामजी बाँसुरीवाला बस यत्रै
बाँसुरीवाला, पहिला तपाईँलाई बाँसुरीवाला भनेर चिन्थे, अहिले श्याम भनेर चित्रवाला भन्छन्,
चिन्थे। श्यामानन्द, श्यामानन्द चित्रकार भन्छन्, कलाकार चित्रकार भन्छन्।
चित्रकार भन्छन्।
यो एउटा मैले आफ्नो साहित्य श्यामानन्द की कविताएँ भनेर निकालेको छु, एउटा वर्तमान दर्पण दुईवटा निकालेको थिएँ।
ल, यहाँभित्र भएको तपाईँलाई एकदमै मन परेको एउटा कविता सुनाइदिनुहोस् न दर्शकलाई।
धन्यवाद, धन्यवाद, सुनाउँछु म। मेरो अब एउटा कृति काव्य दर्पणको कृतिबाट मैले एउटा कविता सुनाउँदैछु, गद्य कविता हो। यसको शीर्षक मैले एउटा सहर राखेको छु। एउटा सहर नौलो अनौठो, नयाँ मुल्क, शुष्क मुहार, काटिएका शिरटाउको, एउटा आँखा छाला नभएको, काई लागेका इतिहासका भत्केका भित्ताहरू, जताततै मासुका थुप्राहरू, नरभक्षी चराहरूको बथान उड्दै फडफडाउँदै भयङ्कर आवाजका साथ लुछालुछ गर्दै अनर्थको सङ्केत सन्तिम रक्तिम बाटो। टाढासम्म रगतका थोपाहरू यत्रतत्र छरिएका थिए, डरलाग्दो मुखौटा लगाएका चारैतिर रगतका पिपासाहरू। माझमा 2058 सालको साँझमा डरले शान्त थियो नौलो अनौठो नयाँ मुल्क, एउटा सहर काठमाडौँ। धन्यवाद।
तपाईँले यो कविता गजबको कविता भन्नुभयो, एउटा सहर, यो कुन प्रसङ्गलाई जोडेर तपाईँले यो कविता बनाउनु भयो?
हजुर, यो प्रसङ्ग जब हाम्रो श्री 5 महाराजा अधिराज वीरेन्द्र विक्रम शाहदेवज्यूको जब हत्या भएको थियो काठमाडौँमा, त्यो घटना घटेको थियो, त्यहीको उसमा राजदरबार हत्याकाण्डको लिएर मैले लेखेको यो यस्तो भयो होला, आफ्नो कल्पनामा यस्तो भयो होला त्यहाँ भनेर मैले कल्पना।
राजदरबार हत्याकाण्डलाई जोडेर यो कविता बनाउनु भयो, कल्पना गर्नुभयो, त्यो कल्पना भावमा डुबेर कविता बनाउनु भयो।
हजुर हजुर,
अर्को एउटा कविता, अलिकति रमाइलो कविता सुनाइदिनु न।
धन्यवाद। अर्को यही कवितामा, यही किताबमा अर्को यो उसमा काव्य दर्पणमा अर्को एउटा कविता छ जसको मेरो शीर्षक छ अर्धाङ्गिनी। यो म अरूलाई होइन, आफ्नै अर्धाङ्गिनीमाथि लेखेको छु। हेर्नुहोस्, अर्धाङ्गिनी। कबड्डी खेले दण्ड पेले रक्सी खाएँ तरुनी फसाएँ, कबड्डी खेले दण्ड पेले रक्सी खाएँ तरुनी फसाएँ, पैसा लुटाएँ घर आएँ, हालत बताएँ कहानी सुनाएँ, तर अर्धाङ्गिनीलाई विश्वास भएन। उसको सैनिक शासन गएन, पुरा अधिकार जमाउँदै हातको कुचो हावामा हलाउँदै ठुला ठुला आँखा नचाउँदै भनी दाइजो लिएर आएकी छु, ब्याज समेत बुझाएकी छु, यस्तो बहाना मेरो अगाडि चल्दैन, फटाहा श्रीमानलाई म गल्दैन।
मैले सोचेँ यो अर्धाङ्गिनीलाई अब सम्झाउन सकिन्न, यसको अगाडि अहिले अर्धाङ्गिनी देखाउन सकिन्न। अर्धाङ्गिनीको आधा हक राख्दैछ, अर्धाङ्गिनी हो, आधा हक राख्दछ, आधाभन्दा बढ्ता भन्न सकिन्न। चुप लागे, हात जोडे, क्षमा मागे, तिम्रो कुरा सिरोपरि धरे, खाटतिर लागे। धन्यवाद।
बडा रमाइलो कविता सुनाउनु भयो। एउटा तपाईँले एउटा सहर जति बेला तत्कालीन राजा वीरेन्द्रको हत्या भयो त्यसलाई जोडेर तपाईँले कवितामा डुबेर कविता लेख्नुभयो।
हजुर, त्यो मार्मिक हत्या, हजुर, मार्मिक अर्धाङ्गिनी।
अर्को अर्धाङ्गिनी, यो अर्धाङ्गिनी भनेको के हो?
अर्धाङ्गिनी भनेको अब जीवन साथी हो र के हो?
जीवन साथी। अर्धाङ्गिनी भनेको आधा हकवाला हो, आधा अङ्ग तपाईँको शरीरको पनि
आधा अङ्ग, आधा अर्धाङ्गिनी, आधा अङ्गलाई हक राख्छ उसले।
आधा हक राख्ने, आधा अङ्ग
आधा हक राख्ने, हर चिजमा आधा हक राख्ने।
अर्धाङ्गिनीलाई समेटेर तपाईँले चाहिँ
हजुर हजुर, बिल्कुल बिल्कुल ठिक भन्नुभयो।
रमाइलो कविता सुनाउनु भयो। तपाईँ एउटा साहित्यकार, यो कविता रच्नुहुन्छ, अनि यो तपाईँको यो कविता अहिले पनि तपाईँले कोरिराख्नु भएको छ अथवा त्यसलाई स्थगित गर्नुभयो?
हजुर हजुर, अहिले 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 कम गरिदिएछु। लेखेँ, धेरै कविताहरू लेखिसकेको छु, डायरीहरू सब भरिसकेको छ, तर अब बन्द, अहिले बन्द छ। अहिले खालि हस्तकला र चित्रकला र बाँसुरीको सङ्गीत
अहिले तपाईँले हात लेख्न बन्द गर्नुभयो, अहिले ठोक्ने।
लेन गरेर बन्द गरेर। हजुर, ठोक्ने।
अहिले तपाईँ
क्या क्या सवाल पुछ्नुभयो, टोक।
त्यो चित्रहरू बनाउनुहुन्छ नि, विभिन्न तरिकाहरू बनाउनुहुन्छ, विभिन्न प्रकार बनाउनुहुन्छ, त्यसलाई त्यो ठोक्ने, यता मिलाउने उता मिलाउने हो
हजुर हजुर, टोक्ने पनि हस्तकलामा टोक्ने पनि छ, हथौडीले ठोक्छु कहिले कहिले सर।
हो त नि त्यतातिर। अनि बाँसुरी पनि कहिलेकाहीँ तपाईँलाई त्यो चित्रकला बनाउँदाखेरि, हस्तकला बनाउँदाखेरि तपाईँलाई बोर फिलिङ हुन्छ, त्यति बेला चाहिँ फेरि बाँसुरीको धुनमा अगाडि बढिराख्नु।
बोर फिल्म र बाँसुरी, बाँसुरी बाँसुरी आउँछ कहिले कहिले। हार्मोनियम छ, हार्मोनियम बजाउँछु, भजन वजन हार्मोनियममा बजाउँछु अलिअलि। त्यसपछि न अरू बोर लाग्यो भने तबला पनि छ, तबला बजाइहाल्छु। ढोलक छ, ढोलकमा टाइम पास गर्ने मलाई धेरै सिस्टम छ।
सबै चिज छ तपाईँसँग, तपाईँ एउटामा मात्रै सीमित हुनुहुन्न, एउटा सक्यो अर्कोमा, अर्कोमा बोर फिलिङ भयो, अर्कोमा यो यस्तो यो यति चारैतिर विभिन्न विषयमा दखल राख्ने, विभिन्न विषयमा तपाईँ विशेष रूपमा चाहिँ नि एउटा परिचित भएर अगाडि बढिराख्नु भएको छ।
हजुर, छैन, अर्कोमा। हजुर हजुर,
यो कहाँबाट आयो उत्प्रेरणा? यतातिर लाग्नुपर्छ, कहिलेकाहीँ बाँसुरी, कहिले हार्मोनियम, कहिले तबला, कहिले तपाईँ हस्तकला, चित्रकला, कहिले साहित्य, यो कहाँबाट आयो तपाईँ?
यो यो सब माता सरस्वतीको आशीर्वाद पनि छ और दर्शकहरूको, तपाईँको मलाई माया गर्ने मेरा समाजहरू, समाजका सबै प्रतिनिधिहरू जो छन् समाजमा, अब अभिभावकहरू भनौँ, बालबच्चाहरू भनौँ, स्टुडेन्टहरू भनौँ, सबैको मतलब सीमित जो मलाई माया छ या मेरो प्रति लगाव छ, मतलब देखाउँछन् सद्भाव, त्यसले गर्दा सायद मलाई यो कलाले बाँधेको छ राम्रो गरी।
कहिलेकाहीँ तपाईँलाई लाग्दैन यो अनावश्यक म यतातिर लागेछु?
नै अनावश्यक लाग्दैन सर मलाई। अगर अनावश्यक जब लाग्छ जब मलाई काम मिल्दैन, काम मिल्दैन।
काम मिल्दैन। अनि तपाईँको घर परिवार छिमेक त्यो छ नि, कहिलेकाहीँ यो श्यामानन्द सिंह बौलायो, यो पागल भयो भन्दैनन्?
हजुर हजुर, नै भन्दैन सर, भन्यो भने बल्कि सम्मान गर्छन्, बहुत राम्रो, बहुत राम्रो गरिराख्नु छ दाइले।
सम्मान गर्छन्। हो छ नि, परिवार एकातिर छ, अरू एकातिर, तपाईँ आफ्नै काममा लागिराख्नु भएको छ, लागिराख्नु भएको, केही न केही बनाइराख्नु भएको छ। अनि के गरेको होला यो छोडा भन्दैन कहिलेकाहीँ परिवारले?
नै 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 भन्दैन सर, एकदम कसैले भन्दैन। अझै केही गर्नुहोस्, किन बस्नु भएको छ भन्छन्, हौसला प्रदान भन्छन् परिवारले।
अझै हौसला प्रदान गर्नुहुन्छ।
केही आज केही काम छैन भनिदिन्छन्, त्यो भनिदिन्छ।
आज खाली किन बस्नुभयो? तपाईँको केही काम छैन आज?
अलिकता पनि पाएँ भने न त म मेरो रेडी रहन्छ, म बस छोडेर आएछु, गर्दैछु भनिदिन्छु।
तपाईँको अहिलेको यो बुढेसकाल उमेरले कति?
66 वर्ष, 66 वर्ष, 66।
66 वर्ष। उमेरले 66 वर्ष पुग्नुभयो, तर तपाईँको हस्तकला, चित्रकला, साहित्यकला, तपाईँको नाट्यकला, तपाईँको सङ्गीत कला, त्यो सबै कला अझै कलामय छ, अझै जीवित छ, अझै ऊर्जावान छ।
सङ्गीत कला सब चलिरहेछ। कला जीवित छ
त्यो ऊर्जा यो 66 वर्षको उमेरमा कहाँबाट आउँछ?
सर। तपाईँहरू नै प्रेरणा हो, सरहरूले नै प्रेरणा छ मलाई दिइराख्नु भएछ।
सबैको प्रेरणा, हौसला, सम्मान,
अब आज ठुलो प्रेरणा दिनुभयो, बोलाउनु भयो आफ्नो स्टुडियोमा इन्टरभ्यू लिएर, योभन्दा प्रेरणा अरू के छ? अब अरू जो जास जोगर झन् आइगयो, झन् आयो, अब अझै अझै गएर गर्नुपर्छ, प्रेरणा दिइहाल्नुभयो।
जोस जाँगर आउँछ, अझ गर्नुपर्छ भन्ने चाहिँ
अब योभन्दा बढी के चाहियो?
आम दर्शकहरू, जनता, श्रोताहरूको प्रेरणाले अगाडि बढिरहनु भएको छ। अब तपाईँ त एउटा नाटक खेल्ने नाटककार पनि हो।
एकदम।
तपाईँ त पहिले पहिले विभिन्न खालका सडक नाटकहरूमा अभिनय गर्नुभयो।
नाटक, सडक नाटक, सडक नाटक गरेँ सर।
तपाईँले फिल्ममा पनि अभिनय गर्नुभयो।
फिल्म पनि बनाएँ पनि, 2 एपिसोडको फिल्मै बनाएँ।
कुन फिल्म बनाउनु भयो?
अभागन बने सुहागन, अवधी भाषामा सर्वप्रथम प्रथम नेपालगञ्जमा प्रथम जो नेपाल टेलिभिजन आयो क्षेत्रीय प्रसारण, त्यसमा पहिलो टेली सिरियल मेरो 2 एपिसोड चल्यो।
अवधि भाषामा तपाईँले आफैले बनाउनु भयो।
त्यो सबभन्दा पहिलो मैले बनाएको थिएँ यहाँ। अब कार्यक्रम पनि सुरु गरेको पहिले जब टेलिभिजन आयो मेरै बाँसुरीबाट उद्घाटन भयो।
2 एपिसोड सञ्चालन भयो, त्यसपछि बन्द।
हजुर।
किन बन्द गर्नुभयो?
नै बन्द, अब त्यो त अर्कैतिर लागे। अब चित्रकलामा विशेष रुचि भयो, त्यसपछि हस्तकला सुरु भयो, और उमेरले पनि धीरे धीरे नाटकतिर अलि भयो के साथीहरू पनि छुटे, आफ्नो नाटकवाला जुन साथीहरू थिए यता उता छुटे, कता कता
साथीहरूले साथ दिन छोडे।
ग्रुप आफ्नो आफ्नो कमाउन खमाउन रोजीरोटी सबलाई चाहियो, सब आफ्नो आफ्नो कमाउन खानमा लागिसके। मैले पनि अब त्यसमा मान्छेले आफ्नो पेट पाल्नलाई त काम गर्नु पर्यो नि, नाटकले त हुँदैन, नाटमा त्यति पैसा पनि।
तपाईँको त्यो टेली श्रृङ्खला जुन थियो नि, त्यो खास गरी त्यसमा कस्तो विषयवस्तुलाई समेटेर अगाडि बढाउनु भएको थियो?
हजुर हजुर। विधवा जो अभागन बने, एउटा विधवालाई पनि सुहागन बनाउनु पर्छ भनेर उद्देश्य मैले लिएको। विधवा जीवन बिताउनुभन्दा मतलब उसले चान्स दिनुपर्छ, सुहागन पनि बनाउँछु, ऊ सुहागन पनि हुन सक्छ।
तपाईँले आफैले अभिनय गर्नुभयो त्यसमा?
बुवाको रोल मैले गरेको थिएँ हिरोइनको।
बुवाको रोल। अहिले याद छ तपाईँको त्यो अभिनय त्यति बेला मैले यस्तो गरेको थिएँ भन्ने याद छ? गर्न सक्नुहुन्छ?
अब याद त के छ अब, तर मैले अब
कलाकारहरू गरिहाल्नुहुन्छ।
जस्तो अब म मरेको रोल गरेको थिएँ, अब त्यो अब मरेको रोल त अब त्यो देखाउन सकिन्न।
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 अरू कुनै कुनै डाइलग छ त्यस्तो?
अरू यस्तो छ कि मैले डायलग त मेरो डायलग थियो याद छैन, तर रोएको मैले के उसो देखाएको थिएँ।
रोएको रोल, तपाईँ रोएको भूमिका त्यसमा कसरी देखाइदिनु?
रोएको रोएको यस्तो देखाएको थिएँ मैले, आँखाभरि आँसु यो मेरो जिन्दगी बर्बाद भयो, यस्तै यस्तै रोल अब आँसु आइरहन्छ सर रोएको।
तपाईँ त साँच्चीकै अभिनय गर्ने व्यक्ति, कलाकार, विभिन्न सडक नाटकहरू गर्नुभएको छ। तपाईँसँग हामीले पनि सँगसँगै नाटक गरेको छौँ, अवसर हामीले पनि पाएका छौँ तपाईँसँग।
गर्नु हजुर सर, हजुरले पनि चान्स दिनुभयो, गरेको छु।
अब सडक नाटक, कुनै एउटा सडक नाटकको कुनै एउटा अभिनय गरिदिनु न, कुनै एउटा भूमिका
हजुर। सडक नाटक एकचोटि हामीले कहाँ उसमा तपाईँको स्टेजमा गरेको थिएँ नि, तपाईँले गराउनु भयो, कुन नाटक हो यादै भएन त्यो नाटकको के डायलग भनौँ, डायलग भएन। अब जस्तो रक्सी खाएको एउटा, जस्तो सडक नाटकमा धेरै रक्सी खाएको गरेको छु, अब रक्सी खाएको अब उठ्नुपर्छ, उ गर्नुपर्छ, त्यही हो समस्या, उठ्नुपर्छ सर।
हो।
रक्सीमा त अब तपाईँको लडाइँ।
कुनै एउटा अभिभावक, एउटा तपाईँको बच्चा लागु पदार्थमा फस्यो, तपाईँको छोरा मानौ, तपाईँको छोरा लागु पदार्थमा पुरै सुलुम्मै डुबेको छ,
हजुर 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 हजुर
अनि त्यसले तपाईँलाई सताइरहेको छ, अनि तपाईँ त्यसको अभिभावकको हैसियतले एउटा अभिनय गर्ने।
हजुर। नै यस्तो हुन्छ कि अब सम्झाउने म गरिदिन्छु, जस्तो सम्झाउनेवाला जस्तो सागर हेर, तेरो यो लतले तेरो जिन्दगी बिगार्नेवाला छ, म तँलाई कति सम्झाउँ, सम्झाउँदा सम्झाउँदा थाकिसकेँ, एक दिन तेरो जिन्दगी खतम भइहाल्छ, मलाई कति पिर लाग्ने हो, तेरो आमालाई कति पिर लागिरहेछ, त छोड्दैन बाबु यस्तो यो लतलाई, मेरो कुरा मान, बस यति भन्न चाहन्छु, त बेटा छोडिदे।
हस्, धेरै धेरै धन्यवाद। तपाईँको यो कला, तपाईँको गला तपाईँको यो हरेक क्षेत्रको प्रतिभालाई हामी सम्मान गर्छौँ।
कला पनि, कलाको नाम लिनुभयो त मेरो एल्बमै निक्लेछ अवधिको।
तपाईँ गीत पनि गाउनुहुन्छ।
5 गीतको एल्बमै बनेछ।
एउटा गीत सुरिलो भाका, तपाईँको मिठो भाका सुनाइदिनु।
अब म नेपालीमा सुनाइदिउँ।
नेपालीमा।
ल। माटो मेरो नेपालको चन्दन जस्तै छ, माटो मेरो नेपालको चन्दन जस्तै छ, यो माटोलाई नेपालीले निधारमा लाउनै पर्छ, माटो मेरो नेपालको चन्दन जस्तै छ, माटो मेरो नेपालको, यो माटोमा जन्मेका छन् शान्तिका दूत गौतम, यो माटोले बदलिदिन्छ जीवनको हर एक मौसम, यो माटो मेरो बाबु जस्तै आमा जस्तै छ, माटो मेरो नेपालको चन्दन जस्तै छ।
तपाईँको यो कला, यस्तो उत्साह, यो जोस जाँगर अहिले पनि कायम छ।
हजुर, कायम छ सर, आशीर्वाद छ।
तपाईँ पूर्व नेपाल टेलिकमको पूर्व कर्मचारी,
हजुर, पूर्व कर्मचारी।
तपाईँ त्यो नेपाल टेलिकमको जागिरबाट रिटायर भइसकेपछि पनि अहिले अझै व्यस्त हुनुहुन्छ।
हजुर, व्यस्त छु सर।
एकदमै हरेक क्षेत्रलाई अगाडि बढाइराख्नु भएको छ, परिवारलाई पनि पालिराख्नु भएको छ, परिवारलाई खुसी बनाइराख्नु भएको छ।
हजुर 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 हजुर
धेरै मान्छेहरूको परिवार लथालिङ्ग हुन्छ।
हजुर। आउने बेला पनि बिहानको काम थियो अलिकता, एउटा दुलै, अहिले छोराको बिहा गर्नेवाला छु नि, त्यो दुलै ल्याउनु छ घरमा भनेर एउटा सानो दुलै बिहान बनाएको थिएँ। बिहान बनाएको थिएँ, दुलिया तले दुलैलाई चकियामा चकिया देखाइदिएँ, चकिया पक्राइदिएँ, पिसी घरमा आएर पिस्नुपर्छ भनेर चकिया देखाएँ। और एकदम दुलै जस्तै सब पुरा फेसबुकमा हालिदिएछु। 3 बजे आएपछि त्यसले फेसबुक अलिकता डेकोरेसन गरेर हालिदिएछु, फेसबुकमा हालिदिएँ। अब सबले हेरिरह होला सायद तपाईँहरू पनि हेर्नु।
तपाईँको हस्तकलाबाट तपाईँको आफ्नो बुहारी बनाइदिनु भयो।
हस्तकला हालिदिएछु। अब त्यसमा बुहारी लेखिदिएछु, नौ बुहारी, नौ बुहारी चकिया पिस्दै 2058 2018 हालिदिएछु।
2018।
अब त्यो म ससुरालीपट्टि पनि सागरको ससुरालीपट्टि त्यो केही हेऱ्यो भने त्यो बुहारी गएर चकिया पिस्ने हो कि हालिदिएछु मैले।
अब बुहारी ल्याउने आला हुनुहुन्छ।
ल्याउने त्यसै म चक्करमा त आज दिनभरि उहाँ ब्याङ्कमा थिएँ।
तपाईँले घरमा आफ्नै हातबाट बुहारी निर्माण गरिसक्नुभयो। बुहारीलाई स्वागत गर्न हतार हुनुहुन्छ।
हतार छ सर, तर अब कोरोना त हतारकै बरात बिहा लग्न दिन्न, त्यस्तै ल्याउने हो जस्तो लागिरहेछ।
बिहे गर्ने तयारी छ, तर कोरोनाले बिहे पनि रोकिदिन सक्छ।
रोकिदिने सम्भावना छ सर, बरात लाग्न पाइने जस्तो लागिरहेछ। सादा तरिकाले ल्याउने हो।
अब यो तपाईँको अहिलेको यो 66 वर्षको उमेरमा पनि तपाईँले हरेक क्षेत्रलाई अगाडि बढाइराख्नु भएको छ, सँगसँगै सबैलाई लिइराख्नु भएको छ।
हजुर हजुर, कलामा त कलामा समर्पण छु सर।
अब तपाईँको यो कला तपाईँको सानै उमेरदेखि अथवा तपाईँको बचपनदेखि, तपाईँको बाल्यकालदेखि नै हो कि पछि तपाईँले जागिरबाट रिटायर भएपछि यसलाई लिनुभयो?
नै यो बाल्यकालदेखि भावना त भित्र बालकालदेखि नै सुरु भएको हो। बालकालदेखि तपाईँको हस्तकलातिर पनि सानो सानो त्यो गाउँघरमा तपाईँको पम्पिङ सेटहरू जुन चलाउँथे नि, पानी निकाल्ने हो खेत सिँच्ने, त्यो तपाईँको जुत्ताको पालिसको डिबिया लगेर त्यसमा छेदोद गरेर राडवाड लगाएर लकडीको त्यो चलाएर पम्पिङ पट्टा लगाएर त्यो पम्प पानीवाला चलाउने सब त्यो भावना फिट गर्थे।
फिट गरेर हुन्थ्यो।
भावना त्यस्तो थियो त्यो बेला हस्तकलातिर।
सानैदेखि केही गर्नुपर्छ भन्ने भावना।
सङ्गीत किन, सङ्गीत पनि तपाईँको बाँसुरी सानैदेखि बाँसुरीको रहर लागिसकेको थियो, बाँसुरी पनि बजाउँथेँ। मेरो खानदानमा मेरो मामाले पनि बजाउनुहुन्थ्यो, त्यो अंश मेरो बाँसुरीको आयो।
तपाईँको बाल्यकाल कहाँ बित्यो?
बाल्यकाल यहीँ नेपालगञ्जमा यहीँ जन्म मेरो, तपाईँको यहीँ फुलटेक्रामा तपाईँको 5 नम्बर वडामा 5मा मेरो जन्म भयो।
तपाईँको जन्म नेपालगञ्जमै भएको।
यहीँ मेरो बालकाल पनि बित्यो। मेरो अलिकता पढाइ जुन काल छ नि, त्यो इन्डिया बुवा पुलिसमा हुनुहुन्थ्यो, त्यसकारण इन्डिया पनि बित्यो धेरै।
Indian police.
Indian police.
अनि पढाइ तपाईँको भारतमा?
लखनऊ बसेँ, कता कता।
लखनऊमा बसेर सानो क्लासमा।
सानो अवस्थामा। सानो।
त्यसपछि तपाईँको पढाइ नेपालगञ्जमा?
त्यसपछि आएर नानपारा सात इन्टर कलेजमा यहीँ पढेँ।
नानपारा।
नानपारामा पढेँ, यहीँबाट जाने, रेल ट्रेनबाट आउनु जाने।
हामीले धेरै विषयमा कुराकानी गऱ्यौँ। तपाईँको कला, तपाईँको गलालाई पनि हामीले हाम्रो दर्शकहरूले हेरिसक्नुभयो।
हजुर।
यसका लागि हामी विशेष तपाईँलाई सम्मान गर्दछौँ। तपाईँको यो कला रहिराखोस्, अझै फलोस् फुलोस् होस्। यो भण्डारीको चौतारी कार्यक्रममा तपाईँ आएर यति कुरा बताइदिनु भयो, आफ्नो कविता सुनाउनु भयो, गीत गुनगुनाइदिनु भयो र तपाईँको त्यो सङ्ग्रहालयको बारेमा बताइदिनु भयो। अब यो भण्डारीको चौतारी कार्यक्रम
आएर होइन सर, तपाईँले निकालिहाल्नुभयो, जबरजस्ती निकाल्नुभयो सर।
यो भण्डारीको चौतारी कार्यक्रम हेर्नुभएका आम दर्शकहरूलाई तपाईँको त्यो सङ्ग्रहालय हेर्न मन छ, हेर्न चाहनुभयो भने तपाईँको आउने वातावरण के हो?
एकदम। निःशुल्क, एकदम निःशुल्क आउने स्वागत छ, एकदम निःशुल्क प्रवेश छ। उहाँहरूलाई एकदम स्वागत गर्छु। आउनुहोस् सबै, सबै दर्शकवृन्दहरूलाई, सबै बालबच्चाहरूलाई, सबै स्कुली विद्यार्थीहरूलाई र उनका अभिभावकलाई र हाम्रो कलाप्रेमी समाजलाई मलाई आह्वान गर्दछु कि आउनुहोस्, कुनै शुल्क छैन, आरामसित कला हेर्नु और आएर मलाई सजेसन दिनुहोस्, म के के अरू गर्न सक्छु, त्यसलाई अगाडि कसरी बढाउने, त्यसमा मैले अरू समर्पित कसरी हुन सक्ने, त्यो मैले राय सल्लाह दिनुहोस् भनेर यही म उहाँहरूलाई प्रार्थना गर्दछु।
श्यामानन्द सिंहजी, तपाईँ भण्डारीको चौतारी कार्यक्रममा आएर यो आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो महत्त्वपूर्ण अनुभवहरू राखिदिनुभयो। अन्तिममा केही भन्नु छ?
र अन्तिममा मैले के भन्नु छ, अन्तिममा त अब तपाईँले धन्यवाद दिनु छ कि तपाईँले यहाँ बोलाएर मेरो अरू हौसला बढाइदिनु भयो। इन्टरभ्यू लिएर सारा जुन अलिअलि थियो कचरा त्यो पनि सफा भइगयो, अब अरू केही बनाउँछु। त्यसको लागि धेरै धेरै तपाईँलाई पनि धन्यवाद, तपाईँको यो भण्डारी चौतारीलाई पनि धन्यवाद छ र दर्शकवृन्दहरूलाई पनि नमस्कारमा छ। अरू के भनौँ sir?
Thank you so much यहाँलाई। अहिले कोरोनाको महामारीले हात मिलाउन बन्द गरिदियो।
धन्यवाद सर, यो हात जोड्ने काम गरौँ।
आदरणीय दर्शक, यति बेला यहाँले बहुप्रतिभाको धनी श्यामानन्द सिंह, वरिष्ठ कलाकार, कलाकार मात्रै होइन, उहाँ साहित्यकार, उहाँ हस्तकला, आर्ट, विभिन्न खालका चित्रहरू उहाँले बनाउनुहुन्छ लगायतको विषयमा उहाँसँग गरिएको कुराकानीहरू यहाँले हेर्नुभयो। यो भण्डारीको चौतारी कार्यक्रमलाई यहाँहरूले जुन माया गर्नुभएको छ, मन पराउनु भएको छ, यसलाई यहाँहरूले आगामी दिनमा यो कार्यक्रमलाई अझै प्रभावकारी बनाउनका लागि यहाँहरूको प्रतिक्रिया, यहाँहरूको सुझाव सल्लाहको अपेक्षा गर्दै यो आजको श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त।